हालेलुया। जब तपाईँ वचनलाई बोकेर हिँड्न थाल्नुहुन्छ, जब तपाईँ जान थाल्नुहुन्छ, तपाईँ देख्नुहुन्छ, किनभने ज्योति चाहिँ अगाडि छ नि त, ज्योति अगाडि छ नि त। तपाईँ जानुहुन्छ, तपाईँको घरमा बुढा र बुढीको झगडा छ, परमेश्वरको वचनलाई अगाडि राख्नुहोस्, परमेश्वरको वचनलाई अगाडि राख्नुहोस्। तपाईँ लिएर जब जानुहुन्छ नि, परमेश्वरको ज्योतिले तपाईँले बाटो देख्नुहुन्छ। हालेलुया, हालेलुया। धेरैजनाले आज आफ्नो जीवनलाई अन्त्य गरेको, बाटो नदेखेको कारण चाहिँ परमेश्वरको वचनलाई भित्र राखेको छैन नि त। अस्ति मैले अन्त्यमा भनेको थिएँ नि, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु, दाउदले भने त। भने पछाडि दाउदले नै अर्को कुरा के भन्छन् भने, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती हो। हेर्नुहोस् त कति असल कुरा भनेको छ, र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन चाहिँ यर्मियाको अगमवक्ताले मजाले भनेका छन् कि हमर जस्तो, ठुलो घन जस्तो तपाईँले प्रहार गर्नुहोस्। आमेन। आज प्रहार गर्नुहुन्छ, भोलि प्रहार गर्नुहुन्छ, पर्सि प्रहार गर्नुहुन्छ, अनि यसले हिर्काको हिर्का हिर्काको हिर्काइ गर्दाखेरि एक दिन त्यो ठुलो ढुङ्गालाई नै दुई भाग पार्छ। परमेश्वरको वचन चाहिँ त्यो हमर हो। आज काम नगर्ला, भोलि काम नगर्ला, पर्सि काम नगर्ला, तर गरेको दिन चाहिँ फुटाएरै छोड्छ। परमेश्वरको वचन चाहिँ जब हामी यो वचनलाई माया गर्न थाल्छौँ, जब हामी यो वचनलाई धेरैभन्दा धेरै हृदयबाट हामीले खोज्न थाल्छौँ, तृषित भएर खोज्न थाल्छौँ, वचनलाई खोज्नु नै येशूलाई खोज्नु। आमेन। यदि कोही व्यक्तिले वचनलाई खोज्छ भने त्यो व्यक्तिले येशूलाई पनि खोजिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन त्यो व्यक्तिको लागि दबाई हो, त्यो व्यक्तिको लागि दबाई हो जो आवश्यकमा छन्, जो आवश्यकमा छन्। परमेश्वरको वचन एउटा यस्तो दबाई हो जो चाहिँ डाक्टरहरूले अब चाहिँ यो सकिएको, अब यहाँदेखि उता उपाय छैन भनेको व्यक्तिलाई चाहिँ काम गर्छ है। फेरि दाउदले नाच्दा नाच्दै धोती फुस्किएको थियो नि, होइन? तर ऊ चाहिँ प्रशंसामा मग्न भएर धोती फुस्केको उसले थाहा नपाएको। हाम्रो विश्वासीहरूको नोभेम्बर र डिसेम्बर लाग्नु हुँदैन, होइन? साडीमा लगाएको त्यो खिलले पनि नथाम्ने खालको नाच्नुहुन्छ। नाच्नु गलत होइन, त्यो आनन्दको कुरो हो। तर जसै कुरा आउँछ परमेश्वरको वचनको पालनको, पालन गरेको भए पो। त्यही कुरा गरिएको छ कि याकुबले चाहिँ परमेश्वरको वचन सुन्ने, चर्चमा आएर वाह अरुण भाइले वचन बोलेको दामी, आज त मेरो लागि भन्यो, तर उयो दैलोबाट निक्लिँदै गर्दा वचनलाई लिएर नजाने व्यक्तिहरूको लागि चाहिँ कुरा गरिएको। तर परमेश्वरले हामीलाई फोर्स गर्नुहुन्न, हामीलाई लिड गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई कहिले पनि जबरजस्ती तैँले वचन पालन गर, पालन गर भनेर हाम्रो मुख खोलेर घटटट वचन खुवाइदिनुहुन्न, तर हामीलाई लिड गर्नुहुन्छ। अनि लिड गरेको कारणले गर्दा वचनले हामीलाई जहिले पनि के गर्छ? सिकाउँछ। जब जब तपाईँ वचनलाई पालना गरेर हिँड्नुहुन्छ, चर्चमा आएर गीत गाउँदा पनि मजा आउँछ, किनभने वचनभित्र हृदयमा छ नि त। जब जब तपाईँ वचनलाई पालना गरेर माथिल्लो घरमा जानुहुन्छ, त्यो दिदी दाजुले भन्छ, आफै तपाईँ बोल्दै गर्दा त कति आनन्द लाग्यो। किन भन्दा तपाईँ बोल्नु हुँदै छैन नि त, वचनले भरिएको व्यक्ति बोल्नु हुँदैछ। आमेन। त्यो भएको कारणले हामी याकुबले भनेको व्यक्ति बनाऔँ कि वचन सुनेर मात्रै बाहिर निक्लेर जाने होइन, तर पालना गर्ने बनाऔँ। आमेन।